प्रेम गीतबाट हिट भएका प्रदिप। केही वर्षअघि रिलिज फिल्म प्रेम गीतमा एक अभिनेता देखिए, अग्लो अग्लो तर सानो कद गाँठीका, देख्दा भर्खरै किशोर उमेर पार गरे जस्तो, देख्दा फुच्चे फुच्चे टाइपको। प्रचारमा भव्य खर्च गरिएको फिल्मले समीक्षकीय प्रशंसा त पाएन, तर प्रदिप भने धेरैको नजरमा परे। एउटै फिल्मबाट प्रदिपले आफ्नो एक खालको माहौल तयार पार्न सफल भए। प्रेम गीतबाट प्रदिप नेपाली फिल्मका धेरै दर्शकका लागि फ्रेस अनुहार लागे, तर वास्तवमा प्रदिपको अनुहार नौलो भने थिएन। प्रेम गीत अघि नै प्रदिप फ्लप निर्माता र फ्लप एक्टरको रूपमा दर्ज भइसकेका थिए। ठुलो मान्छे नामक फिल्मका निर्माता स्केपबाट उनले अभिनयमा समेत डेब्यू गरिसकेका थिए। स्केप त पुरै फ्लप भयो भने ठुलो मान्छेले च्यारिटीबाट लगानीसम्म उठायो। यी दुवै फिल्म असफल भएपछि उनी यति विरक्तिए, विदेश जाने सोच बनाइसकेका थिए। विदेश जाने तयारी गरिरहँदा उनले प्रेमगीत फिल्म खेल्न पाए। शून्य आशा राखेको यो फिल्मबाट उनले नसोचेको भइदियो। विदेश जाने ढोकामा ताला लाग्यो। प्रेमगीत दुईमा पनि उनी दोहोरिए। प्रदिप सानोमा जिज्ञासु स्वभावका थिए। हरेक बालबालिकामा यो जिज्ञासा पक्कै हुन्छ। रेडियो टेलिभिजनभित्र कसरी मान्छे छिर्यो होला प्रदिपमा पनि थियो। उनी आमासँग सोध्थे, मम्मी घुन्तलाभित्र मान्छे कसरी छिर्छ? खै कसरी हो, मैले टिभीलाई घुन्तला भन्दो रहेछु। प्रदिप बाल्यकालतिर फर्किए अनि म मम्मीलाई फेरि सोध्थे रे, मम्मी त्यो घुन्तलाभित्र हामी पनि छिर्न मिल्छ? त्यति बेला उनले सोधेको प्रश्न नै उनलाई अहिले याद छैन भने उत्तर त कसरी याद होस्? आमाले उनलाई उति बेलाको जिज्ञासु छोरा कस्तो थियो भनेर मात्र सुनाइछन्। अस्ति भर्खर तँलाई टिभी दुनियाँको उति बेलादेखि नै चाहना थियो, उनकी आमाले भनेकी थिइन्। हुन पनि कक्षा 7मा पढ्दा पढ्दै उनले घुन्तलाभित्र छिर्ने मौका पाए। उनी जुन स्कुलमा पढ्थे त्यो स्कुलका प्रिन्सिपलको माध्यमबाट नेपाल वान टेलिभिजनमा भुराभुरीको हल्लाखल्ला नामको बाल कार्यक्रममा उनले हरेक हप्ता करिब 15 मिनटको प्र्याङ्क गर्न पाउँथे। त्यो उनले टेलिभिजनमा करियर बनाउने सोच्नु अघिकै उपलब्धि थियो। त्यसका लागि उनले न कुनै योजना बुनेका थिए न कुनै मेहनत, बस चकचक गरेर उनले यो कार्यक्रममा मौका पाएका रहेछन्। यो कार्यक्रमका लागि एउटा बालक चाहिएको रहेछ। उनले घुन्ताला दुनियाँमा उक्लिँदाको पहिलो स्मृति साटे। खोज्नेले प्रिन्सिपलसँग भनेको रहेछ, स्कुलको सबैभन्दा चकचके विद्यार्थी चाहियो। चकचके मात्र भएको भए त के पाउँथे होला र? स्कुलको फर्स्ट बोय समेत भएकाले सरहरूको आँखा ममा पर्यो। कक्षामा सबैभन्दा चकचके विद्यार्थी को छ भनेर सरले सोद्धा सबै साथीले मलाई नै देखाइदिन्थे। उनी करिब 2 वर्ष टिभीमा देखिए। पढ्नमा मेधावी थिए, सधैँ फर्स्ट हुन्थे, यसै नाम थियो। चकचके थिए, हल्ला बढी गर्थे, यसै धेरैले चिन्थे। टिभीमा आएपछि त उनको चकचकी झनै चर्चित भयो। पहिले टोलले मात्र चिन्थ्यो, पछि टोल टोलमा चिनिन थाले। एसएलसीको तयारीका लागि 9 कक्षा पुगेपछि टिभीको फराकिलो दुनियाँबाट छुटेर होस्टलमा कैद भए। एसएलसीमा विशिष्ट श्रेणी ल्याए। परिवारको चाहना थियो छोराले साइन्स पढोस्, मानेनन्, किनकि म्याथ उनलाई अप्ठ्यारो लाग्थ्यो। कमर्स विषय रोजे, तर सँगै पढेको एउटा साथीले हल्ला फिजाउँदै हिँडेछन्, प्रदिपले चिट चोरेर त्यत्रो नम्बर ल्याएको हो, नत्र साइन्स पढिहाल्थ्यो नि। प्रदिपले ठाने मानमर्दन भयो। सायद ममा बढ्तै इगो पनि थियो। प्रदिप भन्छन्, किनकि म त्यसबेलासम्म न कहिले फेल भएको थिएँ, न मैले सोचेको पुरा नभएको केही थियो। म्यानेजमेन्ट पढे पनि म पाटन क्याम्पसमा साइन्समा भर्ना भएँ, तर त्यो त साथीलाई जवाफ दिन मात्र थियो। मैले राम्रो नम्बर त साइन्समा होइन, कमर्समा ल्याउनु थियो। साइन्सको दोस्रो वर्षको प्र्याक्टिकल जाँच नै दिइन, साइन्स उतै छुट्यो। प्रदिप त्यस्तो परिवारमा हुर्के जहाँ उनको जस्तोसुकै माग पनि पुरा हुन्थ्यो। आफूले सोचेको पाउनका लागि प्रदिप जस्तोसुकै मूल्य चुकाउन पनि तयार हुन्थे। फकाउन पनि तयार, थर्काउन पनि तयार। काठमाडौँको रैथाने उनको परिवार पनि सरक्क मानिदिन्थ्यो, किनकि प्रदिप जाँचमा परिवारले सोचे जस्तै नम्बर ल्याइदिन्थे। परिवारलाई मैले राम्रो नम्बर ल्याइदिए पुग्थ्यो, प्रदिप भन्छन्, अरू जे गरे पनि भयो। सायद यस्तै कारणले पुलपुलिएका थिए प्रदिप। उनमा हुनुपर्ने भन्दा बढ्तै आत्मविश्वास पो पलाएको थियो कि +2 पछि अमेरिका पढ्न जाने सोच बनाए। ट्राई पनि गरे। अन्तर्वार्ताको दिन थियो।
उनीसँगै स्कुल पढेका साथीको पनि त्यही दिन अन्तर्वार्ता रहेछ। दुई साथी पुराना दिन सम्झँदै बात मार्न थाले। पुराना दिनमा हराउँदा उनीहरूले आफू अमेरिकी दूतावासमा छु भन्नेसम्म बिर्सिएछन्। पुराना दिनका किस्सादेखि जोकसम्म सुनाउन भ्याए। गलल्ल हाँसे। उनीहरूको कुरा सुनेर अन्तर्वार्ता दिन लाइन बसेका अरू युवाको हाँसो पनि मिसियो, गफ मिसियो। हल्ला अन्तर्वार्ता लिनेको कानसम्म पुग्यो। सुरक्षा गार्डले हल्ला गर्ने भिडका नाइकेको नाम र हुलिया अन्तर्वार्ता लिनेको कानमा फुसफुसाएछ। हाँस्दा हाँस्दै नाम आयो, प्रदिप खड्का। प्रदिप झसङ्गिए, तैपनि उनी डराएका भने थिएनन्। उनलाई पुरापुर विश्वास थियो भिसा लागिहाल्छ नि। भित्र पुगेपछि अन्तर्वार्ता लिनेले उनको अनुहार सरसर्ती हेऱ्यो। प्रदीपको अघिल्लोतिरको फाइल आफूतिर तान्यो, खर्र पल्टायो र सामान्य सोधपुछ गर्यो र छाप लगाउँदै संकेतमा भन्यो, तिमी अमेरिका जान असमर्थ छौ। त्यो मेरा लागि ठूलो चुनौती थियो। प्रदिप भन्छन्, प्रश्न उठ्यो, म पनि कहीँ रिजेक्ट हुन सक्छु? सायद त्यसअघि मैले पाएका उपलब्धि साना थिए, तर मैले त्यति बेला बुझिनँ। त्यसलाई मैले दूतावासको गल्ती ठानेर फेरि पनि आवेदन दिएँ, फेरि पनि रिजेक्ट भएँ। केही समय विरक्तिएर हिँडे, तर रमाउने माध्यम भेटिहालेँ। पहिले टेलिभिजनमा काम गर्दा धेरैले चिन्थे, त्यसैले मनको एक कुनामा चिनारीको भोक पनि जिउँदो जाग्दो थियो। अमेरिका जान अस्वीकृत भएपछि बीबीए भर्ना भएँ। दिउँसोको खाली समयमा के गर्ने सोच्न थालेँ। सम्झिएँ टेलिभिजन। अमेरिकाका लागि पहिले टेलिभिजनमा काम गरेको प्रमाणपत्र लिन जाँदा म्युजिक भिडियो निर्देशक निकेश खड्कासँग भेट भएको थियो। पछि उनैलाई भेटे र टेलिभिजनतिर आफ्नो रुचि सुनाए। निकेशले एनटिभी प्लसमा चलाउने कार्यक्रम जिन्दगी रक्सका लागि प्रस्तोता चाहिएको जानकारी दिए। उनी हान्निएर पुगे, अडिसन दिए, तर फेल भए। फेलमाथि अर्को फेल। ठुलै झड्का लाग्यो, तर उनको जोस देखेर हुन सक्छ मार्केटिङका लागि भने काम पाए। केही समय काम गरे, तर उनलाई पर्दामा देखिनु थियो, न कि पर्दा पछाडि। त्यही उनले सुने, दिनेश डिसीले चलाउने प्रतिभाको खोजी कार्यक्रमका लागि प्रोग्राम म्यानेजर चाहिएको छ। दिनेश डिसी, नेपाल टेलिभिजन र सिंहदरबार, यी तीन नाम उनका लागि सर्वस्व लाग्यो। सुन्ने बित्तिकै खाइआएको जागिरलाई टाटा गरेर दिनेश डिसीलाई भेट्न पुगे। डिसीले पनि भेट्ने बित्तिकै प्रदीपलाई लिइहाले। डिसीको साथमा हिँड्न पाइने भएपछि प्रदीपको अनुहारमा खुसीको दीप बल्यो। खोजी प्रतिभाको पछि वाइवाई क्विजमा समेत उनले डिसीको सहयोगी भएर काम गरे। करिब 2 वर्षसम्म डिसीसँग काम त गरे, तर उनको मन रमाउन सकेन। उनको चाहना त टिभीमा देखिने थियो। उनले डिसीको साथ छोडिदिए। अरू कसैले नपत्याएपछि उनी आफै कसिए टेलिभिजन कार्यक्रम बनाउन। त्यति बेलासम्म टेलिभिजन कार्यक्रम कसरी उत्पादन हुन्छन्, कसरी चलाउने जस्ता आइडिया तयार थियो। आफ्नै नाममा प्रदिप मिडिया कम्पनी दर्ता गरे। कार्यक्रमको नाम राखे चेकमेट। प्रविधि, मनोरञ्जन र स्टाइलको त्रिवेणीको रूपमा कार्यक्रमको खाका तयार पारे। डमी पनि बनाइसकेका थिए। अचानक एउटा म्युजिक भिडियोबाट अफर आयो। उनलाई लाग्यो भिजे भन्दा त म्युजिक भिडियोको मोडलको पो बढी क्रेज हुन्छ। म्युजिक भिडियो खेले, तर क्रेज त परको कुरा, म्युजिक भिडियो हेरिस भन्ने अवस्था पो आयो। उनी फेरि टेलिभिजनतिरै जाने सोच बनाउँदै थिए। फिल्मको अफरले बल्छी हान्यो। एक निर्देशकले उनलाई भने, कपाल पाल, ज्यान बनाऊ, म तिमीलाई फिल्म खेलाउँछु। उनले सोचे भन्दा ठूलो उपलब्धि पाउँदै थिए। अमेरिकी दूतावासको अस्वीकार, टेलिभिजन प्रस्तोता बन्न खोज्दा अडिसनमै फेल, म्युजिक भिडियोबाट फ्लप मोडल जस्ता असफलताले निराशिएका प्रदीपका लागि त्यो अफर चान्चुने थिएन। डमी बनिसकेको टेलिभिजन कार्यक्रमलाई रद्द गरिदिए र तुरुन्तै भने हस्। उनको परिवारका लागि पढाइ नै सर्वस्व थियो। बिहान कलेज गइदिए पुग्थ्यो। दिनभर छोरो जतासुकै जाओस् कुनै मतलब राख्दैनथे। मतलब राख्थे त जाँचको नम्बरमा मात्र। नेपालको शिक्षा सजिलै हो, घोकिदिए पुग्थ्यो। प्रदिप भन्छन्, इमान्दार भएर भन्दा राम्रोसँग नपढे पनि मेरो दिमागले सरले पढाएको कुरा चाँडै टिपिहाल्थ्यो। त्यसैले जाँचमा राम्रो नम्बर ल्याउन खासै गाह्रो थिएन। उनी बिहान कलेज र दिउँसो फिल्म अफर गर्ने निर्देशकको पछि पछि लाग्न थाले। मोटरसाइकल साथमा थियो। निर्देशकले बोलाएको समयमा टुप्लुक्कै पुगिदिन्थे। ती निर्देशकले लगलगे 2 फिल्म बनाए, तर प्रदीपलाई छोटो भूमिका समेत दिएनन्। फिल्मका लागि प्रदीपले पालेको कपाल लम्बिसकेको थियो, तर उनको धैर्यताको बाँध भने फुट्ने तर्खरमा थियो। अन्तत फुटी छाड्यो। यसपछि मैले सबैतिर असफलता मात्रै देख्न थालेँ।
प्रदिप भन्छन्, अरूका कुरामा विश्वासै लाग्न छाड्यो। अब चाहिँ आफै कसिनुपर्छ भनेर आफै फिल्म बनाउने सोच बनाए। पहिले टेलिभिजन कार्यक्रमका लागि कम्पनी दर्ता गरिसकेका थिए। जिन्दगी रक्स, खोजी प्रतिभाको वाइवाई क्विज र करिब एक वर्ष निर्देशकको पछि लागेर सुटिङ चाहर्दा नामको भोक मेट्न नपाए पनि फिल्म निर्माणको प्रक्रिया भने सिकेका थिए। त्यसैको आँटले उनलाई फिल्म बनाउन घचघच्याएको थियो। उनी फिल्मकै लागि भौतारिरहँदा कोरियोग्राफर प्रशान्त तामाङसँग भेट भयो। उनी पनि फिल्म बनाउन खोजिरहेका थिए। दुवैको रुचि मिल्यो। प्रशान्तसँगै एउटा कथा थियो, जुन कथालाई उनी आफै निर्देशन गर्न चाहन्थे, तर मुख्य भूमिका कसले गर्ने तय भएको थिएन। अभिनेत्रीमा के के अधिकारी छानिन्। मुख्य भूमिकामा डान्स जानेको शिक्षक चाहिएको थियो, तर प्रदिप न शिक्षक जस्ता देखिन्थे न डान्स नै जानेका थिए। त्यसैले निर्देशक आफैले खेले। घरबाट अलिकति पैसा मागेका थिए, फिल्ममा खन्याए। 30% सेयर सम्झौता भएपछि सर्वाधिकार भने प्रदिपले आफूतिरै पारे। फिल्म रिलिज भयो। हलमा लगाउँदा पोस्टरको पैसा नि उठेन। बाल मनोविज्ञानको कथा भएकाले स्कुल स्कुलमा देखाइयो। च्यारिटीबाटै लगानी उठ्यो। फिल्म हिट नभए पनि प्रदिप यस मानेमा चाहिँ सन्तुष्ट थिए। उनले फिल्म बनाए। फिल्म निर्मातामा उनको नाम दर्ता भयो, तर उनलाई यतिले कहाँ पुगेको थियो र? भोकले पेटमा मुसा होइन, नामको भोकले दिमागमा फिल्मी किरा छिरेर अचाकले छटपट्टि दिइरहेको थियो। हलिउड फिल्ममा लत लागेको थियो। त्यसमा पनि लागु औषधका कथामा बनेका फिल्मले उनलाई बढ्तै छुन्थे। बास्केटबल डायरी जस्ता फिल्मले प्रभाव पारेपछि उनले एउटा फिल्मको कथा जन्माए, लागु औषधले बिग्रिएका युवाहरूको कथामा, जसको मुख्य भूमिकामा आफैलाई राखे। त्यो कथा आफैलाई राम्रो लागेको थियो। प्रदिप आफैमाथि जोक गर्छन्, आर्टमा त्यति ट्यालेन्ट त कहाँ हो र म। सहायक कथाहरू सबै अरू फिल्मबाट चोरिएका थिए। चोरेरै भए पनि उनले फिल्म बनाए। फिल्म बनाउन घरबाट अनेक बहानामा पैसा मागेर फिल्ममा लगानी गरेका थिए, तर घर पुरै बेखबर थियो। त्यसरी नै बेखबर भए दर्शक। एउटा सन्तुष्टि चाहिँ के मिल्यो भने आफ्नो फिल्म आफैले ठूलो पर्दामा हेर्न पाए, प्रदिप भन्छन्। त्यो पनि ठूलो हलभरि आफू र दुई चार जनाले मात्रै। पर्खालमा आफ्नो पोस्टर टाँसियो, त्यसमै रमाए। तर प्रदिपमा त चिनारीको भोक थियो, जुन दुवै फिल्मले दिएनन्। पोस्टरको खुसी त पर्खालबाट उप्किनुभन्दा पहिले नै दिमागबाट उप्कियो। अब भने उनका लागि निर्विकल्प एउटा ढोका खुला थियो, विदेश जाने। त्यति बेलासम्म त घरकाले पनि थाहा पाइसकेका थिए। प्रदिपले ती दिन सम्झिए, छोरो फिल्ममा लागेर बिग्रियो भन्न थालिसकेका थिए। त्यति मात्र हो र, फलानाको छोराले अमेरिका पुगेर आइफोन पठाइसक्यो, बाबुआमालाई घुमाउन लगिसक्यो भन्थे। मलाई पनि अब त के चाहिएको थियो र, फिल्म क्षेत्र मेरा लागि बनेको होइन, विदेश नै ठिक लाग्यो। त्यति बेलासम्म बिबिए पनि सकिसकेका थिए। फिल्मका लागि चारतिर भौतारिएर पनि पास चाहिँ भएका थिए। अस्ट्रेलिया जाने प्रक्रिया थाले, तर त्यही बेला भुइँचालो आइदियो। अस्ट्रेलियाका लागि सम्पत्ति देखाउनु पर्थ्यो। भुइँचालोले घर चिरा पारेसँगै बैंकले पनि घरको मूल्य तोक्न मानेन। अमेरिकाको भिसा रद्द भएसँगै एकपछि अर्को गर्दै निराशाको भड्खालोमा भाँसिँदै गएका उनलाई कसैको हात चाहिएको थियो। एक दिन एक फिल्म पत्रकारले फोन गरे। फिल्म क्षेत्रबाट यति विरक्तिएका थिए कि फोन उठाएनन्। पछि कतै समाचार पढे, प्रेम गीतका लागि नयाँ अभिनेता चाहिएको छ। सायद धकेल्न चिनारीको भोक अझै धुकधुक गर्दै थियो। कता कताबाट आश जागेछ, तर उनी त नयाँ अभिनेता थिएनन्। अर्का एक फिल्म पत्रकारलाई अनुरोध गर्दै समाचार लेखाएछन्, म नयाँ अभिनेता त होइन, तर अडिसन दिन तयार छु। म फिल्म क्षेत्रमै फर्किन्छु भनेर ट्राई गरेको थिइनँ, उनले सुनाए। त्यति बेला मेरो उद्देश्य नै विदेश जानु थियो। जबसम्म विदेश जान सफल भइँदैन त्यो फुर्सदमा यसो रमाइलो गरौँ भनेर मात्र। यो समाचार निर्माता सन्तोष सेन र निर्देशक सुदर्शन थापाले देखेछन्। बोलाए, सोधे, नाच्न जान्या छ? भोलि नाचेको सानो भिडियो ल्याउनु। नाच्न के जान्थे? पहिले फिल्ममा भौतारिँदा असफल भए पनि सङ्गत भने बाक्लै थियो, त्यो काम लाग्यो। कोरियोग्राफर गम्भीर विष्टको सहयोगमा नाचेको भिडियो तयार पारेर निर्देशकलाई बुझाए। पास पनि भए, तर अचाकली खुसी भने थिएनन्। मेरो त्यति बेलाको अवस्था भनेको नेपालमा मेरो लागि सफलता भन्ने कुनै ठाउँ पनि छैन भन्ने थियो, उनले सुनाए। प्रेमगीत सफल हुन्छ भन्ने त रत्तीभर विश्वास थिएन। कतिसम्म भने उनले सुटिङ सकेपछि फिल्मको वास्ता पनि गरेका थिएनन्। त्यही बीचमा निर्माता र निर्देशकको ठाकठुक परेछ। उनलाई भने फाइदै भयो, निर्माताको साथ पाए। फिल्मले कति कमाएसँग उनलाई मतलब थिएन, नाम चाहिएको थियो, बस त्यो पाइहाले। विदेश जाने ढोकामा ताला लगाए।
समय सबैभन्दा बलियो रहेछ। प्रेमगीत दुईले झनै उत्साहित प्रदीप भन्छन्, मेहनतकै कुरा गर्ने हो भने त प्रेमगीतमा भन्दा बढी आफ्नै फिल्ममा गरेको थिएँ नि। सबै समयकै खेल रहेछ। ती सबै तनावबाट मैले के सिकेँ भने निराश भएर आफूले गर्न चाहेको काम छोड्न चाहिँ नहुने रहेछ। प्रेमगीतबाट ख्यालख्यालमै चिनिए, अब चिनिरहनु पर्ने चुनौती छ। अहिले प्रदीप फिल्मको गम्भीर नसाले लट्ठिएका छन्। यस्तो नसा खुसी र छटपटी दुवै छ। समुद्र राज घिमिरेले लेख्नु भएको यो सामग्री हामीले setopati.comबाट साभार गरेका हौं।